जिल्ला राष्ट्रपति रनिङ सिल काभ्रे जिल्लाको भोलि 9 गतेबाट चाहिँ राष्ट्रपति रनिङ सिल खेल सञ्चालन हुन गइरहेको छ र जसको लागि चाहिँ तयारीको लागि चाहिँ भुम्लु गाउँपालिकाले 3 दिन क्लोज क्याम्प राखेको थियो र त्यसमा चाहिँ आज तेस्रो दिन रहेको छ र अब आजबाट चाहिँ खेलाडीको बिदाई गर्दै भोलिबाट खेल सुरु हुन गइरहेको छ र हामी त्यसैको तयारीमा आज यहाँ चौरकुना खेल मैदानमा चाहिँ तयारी स्वरूप आज तेस्रो दिनको क्लोज क्याम्प जारी नै छ र बिहानको समयमा भाइ बहिनीहरू आउने क्रम जारी नै छ। अहिले म चौरकुना खेल मैदानमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यतापट्टि भलिबल कोर्ट रहेको छ, यो बन्दै गरेको प्याराफिट, त्यसै गरी यतापट्टि कबड्डी र यहाँ चाहिँ long jump, high jump, triple jump लगायतका एथलेटिक इभेन्टहरूको लागि ट्र्याकहरू पनि छ। र अब यस भिडियोमा चाहिँ आज हामी सम्पूर्ण तयारी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुँदैछ भुम्लु गाउँपालिकाको तयारी। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
छोयो डामाडोल छुँदैन, क्रस हात छुँदैन।
छोइसक्यो।
याद गर्ने नि, एउटा होइन एउटा मार्छ। ल
Hands side. Hands up. Hands down.
आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ? हामीले यसपटक चाहिँ बढी खेलाडीलाई चाहिँ गाउँपालिकामा समावेश गराएर अनि त्यसबाट पनि छनौट गरेर जिल्लामा लान्छौँ भनेर भनेका थियौँ, हो कि होइन? हो।
जिल्ला काभ्रेपलाञ्चोक जिल्लामा लाने क्रममा सिलेक्टेड भाइ बहिनीहरूको, खेलाडी भाइ बहिनीहरूको म नाम वाचन गर्न गइरहेको छु। र यसै क्रममा अब भलिबल बोइजतर्फ प्रदीप भण्डारी,
Raise your hand.
अगाडि आउने।
प्रदीप भण्डारी
हात उठाउने आउने।
तर्फ 100 मिटर दौडमा गर्ल्सतर्फ करिना गिरी, अस्मिता पहरी,
नाम मात्र भन्दैन।
बोइजतर्फ सुमन पहरी, रेमन नेपाली।
जस्तो भलिबलमा सुन, भलिबलमा के हुन्छ, चेन्ज हुन्छ होइन, रोटेसन। एकचोटि सर्ट हान्दाले जसले पनि पाउँछ।
कति? 775।
एकजना गएर जस्तै फर्केर नआउने।
निलोमा आएर बस्यो नि भयो।
म्याट मिलाउन, म्याट मिलाउन थालौँ न। खेल्ने।
रूपमा नै मदन सरलाई चाहिँ तपाईँहरूको कोचको रूपमा हामीले गाउँपालिकाले उहाँलाई निर्णय गरेका छौँ। के उहाँप्रति कुनै तपाईँहरूको त्यस्तो कम्प्लेन छ मदन सरप्रति? छ भने सबै भन्ने। हामीले तन मन ज्ञान सबै प्रयोग गर्नुपर्छ। र तपाईँहरूले कुनै कमी नहोस्, तपाईँहरूलाई केही चिजको चाहिँ यस्तो चिज भए चाहिँ हामी यस्तोसम्म गर्थ्यौँ भन्ने किसिमको कुनै छ भने त्यो भन्नु होला। तपाईँलाई याद छ, जानकारी पनि भुम्लुमा 10 जना वडा अध्यक्ष हुनुहुन्छ, हो कि होइन? जसमा चाहिँ अरू वडा अध्यक्ष किन आएनन् भन्ने कुरा पनि तपाईँहरूलाई हुनसक्छ नि। अब अरू वडा अध्यक्षहरूले
आया छोरा, म त यो शान्ति नाग्दैन, 5-7 मात्रै नाग्ने हो, 5-7सम्म पुरै नाग्ने।
जाने भन्ने वाइज 8 जना, तपाईँसहित 8 जना हुन्छ।
गाउँपालिकाका आदरणीय अध्यक्षज्यू श्री प्रेमबहादुर भुजेलज्यू, त्यसै गरी उपाध्यक्ष श्री जितेन्द्रमान तामाङज्यू, त्यसै गरी कार्यपालिकाका
आजको यो कार्यक्रममा पाल्नुभएका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडाध्यक्षज्यूहरू।
एक नम्बरमा करिना गिरी श्री सेतीदेवी मावि रिक्टे। क्ल्यापिङ गरेर बहिनीको चाहिँ हौसला एकदम बढाइदिन हार्दिक अनुरोध गर्दछु। सेतीदेवी मावि रिक्टे पापिङ 1 घुम्नु सफल हुनुभएकोमा धन्यवाद। एक थान ल्यापटप सहित यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
अर्को आशीर्वाद पनि दिनुहोस् है अध्यक्ष बाजुले, जिल्लाको लागि पनि।
जोरदार स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदम तालीको कमी भइरहेछ। सम्पूर्ण उपस्थित सर म्याडम, विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू, ताली।
विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने
व्यक्तिगत तर्फबाट र हाम्रो भुम्लु गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
गहना हुन् भन्ने मूल नाराका साथसाथै आजको
गाउँपालिकाले चाहिँ यसरी तिमीलाई खेलमा एकदमै राम्रो गरेको हुनाले।